लोकतन्त्र र संविधान नमान्नेहरूले नै संसद अवरुद्ध गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, मैले भनेका कुरा गलत भए तत्काल भुक्तानी दिन्छु, गाली गर्ने भए शब्दकोशबाट शब्द खोजी खोजी गरे हुन्छ। निर्मला हत्या प्रकरण नयाँ सिराबाट अनुसन्धान गर्न सीआईबीलाई गृहमन्त्रीको निर्देशन। आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखा गठन गरेको भनाई। माओवादी स्थायी समिति बैठकमा नेताहरूबीच घोचपोच, जसले गल्ती गरे उसैले आत्मालोचना गर्नुपर्ने प्रचण्डको भनाई। नीतिगत सुधार नगरी भिजिट भिसा समस्याको समाधान नहुने अध्यागमन विभागका नयाँ महानिर्देशक रामचन्द्र तिवारीको भनाई। अब विदेशबाट आएर सम्पर्कविहीन हुनेलाई डिजिटल ट्र्याकिङ गर्ने अध्यागमनको तयारी। व्यापक ध्रुवीकरण बिना नेपालमा समाजवाद असम्भव भएको नेकपाका महासचिव विप्लवको भनाई। वर्तमान सत्ता र यसका सञ्चालकहरू फाँसी जमतिर उन्मुख भएको आरोप। प्रचण्डजीले लगातार पार्टी एकता किन भनिरहनु भएको छ, अनौठो लाग्छ भन्दै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको तर्क। पार्टीभित्रको कुसमुकुसले 84 सालभन्दा अगाडि केही गरेन भने 84 पछि धेरै नराम्रो परिणाम भोग्नुपर्ने भनाई। भारत र चीनमा चिकुनगुनिया भाइरसको महामारी, नेपालमा कति छ जोखिम, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। शेयर बजार परिसूचक नेप्से 63.73 अङ्कले घटेर 2858.90 बिन्दुमा। भारतमा दुर्लभ रक्त समूह CRIB फेला पर्यो। यस्तो दुर्लभ समूह विश्वमा 10 लाख मानिसहरूमा एकजनामा पाइने। बङ्गलादेशले प्रजातान्त्रिक सुधारका कार्यक्रम सार्वजनिक गर्ने र ट्रम्पको धम्कीपछि पनि रुसी तेल खरिद गरिरहने भारतको संकेत।